यो त शङ्खे पिपल हो, यसको बहुत महिमा छ गुरुजी, यसलाई संरक्षण गर्नुपर्छ भनेपछि जब हामीहरूको अहिले 1.5 वर्षदेखि नजर पर्यो, त्यसपछि हामीले यसलाई संरक्षण सम्वर्धन र शास्त्रीय रूपमा कुन कसरी वर्णित गरिएको छ भने त्यसपछि बल्ल अग्रसर भएर अब यसको वरिपरि संरक्षण गर्ने अहिले बाटो बनिरहेको छ यसलाई संरक्षण गर्नको लागि। त्यसपछि भविष्यमा यसलाई 1000 पिपल पूजा गर्नु र एउटा शङ्खे पिपल पूजा गर्नु अझ यसको बढी महत्त्व छ। शङ्खे पिपल भन्नु या शङ्ख भन्नु भनेको एउटा स्वरूप, एउटा बज्नु, यसलाई दुईटा शब्दमा लिन्छ। शङ्खको सुरुको शब्द भनेको ओमकार हो। ओमकार जहाँ थिच्छ त्यसैलाई नै शङ्खको रूपमा व्याख्या गरिएको छ। ओम भनेको परमात्मा, परमात्मा शङ्खको रूपमा कसरी विराजमान हुनु भन्दा हरिहर सँगै भएको हुनाले शङ्खे पिपल रह्यो। जहाँ पहिलो सुरुवात आवाज, यसको अर्थ हुन्छ कि पिपलको आवाज भनेको ओम हो, पात हल्लिँदा ओमकारको आवाज निकाल्नुहुन्छ। त्यही भएर जहाँ हरिहर विराजमान हुनुभयो त्यहाँ शङ्खे पिपल भन्दा भगवानको नाम उच्चारण गर्न सजिलो र सहज हुनको लागि शङ्ख नाम दिएको छ। विशेष तर हाम्रो यहाँको भाषामा शङ्ख पिपल भनिन्छ, यसको वैधानिक भाषामा हरिहर पिपल भनिन्छ। शङ्खे पिपल हाम्रो यहाँको भाषा हो, पिपलको नामहरू दिइन्छ धेरै। अब यहाँ यो सन्दर्भ यसमा पहिला के पनि थियो भने सुरुमा यो बाटो नहुँदा यहाँदेखि पश्चिमका जुन कुनै पनि लासहरू लिएर जाँदा यहाँ राखेर पिण्ड दिने चलन थियो, शङ्ख बजाएर पिण्ड दिने चलन थियो। अपभ्रंश शङ्खे पिपल शङ्ख बज्ने भएको हुनाले यसको नाउँ शङ्ख बज्ने भएको हुनाले शङ्खे पिपल जहाँ बस्यो त्यहीको स्थानको विशेषण भएको हुनाले शङ्खे पिपल रह्यो। शङ्खे पिपलको तात्विक अर्थ बुझ्दै जाँदा हरिहर पिपल हामीले केबाट उत्पन्न भयो भन्दा हरको अंशबाट, रुद्राक्ष या बेलपत्रको अंशबाट उत्पन्न भएको हुनाले यसलाई हरिहर पिपल भनियो। यसलाई शङ्खे पिपल पनि भगवान विष्णुको अंश पनि भयो, विष्णुको पनि प्रिय शङ्ख होइन यसलाई शङ्खे पिपल र हरिहर पिपलको दुई रूपमा नै चिन्ने गरिन्छ।